हेमन्त सेडाईजी हाम्रो साथमा हुनुहुन्छ। हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
केही समय अगाडि मेची महाकाली यात्रा गर्दै हाम्रो देशको पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी ओली त्यही बझाङ, बाजुरा, अछाम, दैलेख हुँदै मध्यपहाडी लोकमार्गमा उहाँ कति 8 करोडको गाडी होइन, 8 करोडको गाडीमा उहाँले त्यो यात्रा सफल होइन तरिकाले सम्पन्न गर्नुभयो।
हो।
तर आज त्यही ठाउँमा अछाम र दैलेख जोड्ने कर्णाली पुलमा चाहिँ तपाईँको झोलुङ्गे पुलको लट्ठा चुँडिएर खच्चडहरू त्यहाँ अड्किएको दृश्यले दिनभरि सामाजिक सञ्जाल ततायो। बल्ल बल्ल नेपाल प्रहरीले 13वटाको चाहिँ सकुशल उद्धार गर्न सक्यो भन्ने कुरा सुनिएको छ होइन। कस्तो अवस्था भएछ र हाम्रो देशको?
अब हेर्नु, यो कस्तो चाहिँ परिस्थितिमा देश आएको छ भन्दा,
मलाई त के लाग्न थाल्यो थाहा छ सर, यो काठमाडौँ मात्रै नेपाल रहेछ जस्तो लाग्यो क्या। यो काठमाडौँभन्दा बाहिर त नेपालै रहन्छ जस्तो लाग्यो क्या।
हो त्यति मात्रै होइन तपाईँ, हो हेर्नुहोस् है, केपी शर्मा ओलीले चाहिँ पश्चिमदेखि पूर्वसम्म हेर्नु, झुलाघाटदेखि चुवा भन्ज्याङसम्म, झुलाघाटमा पनि गएर उनले राष्ट्रिय झन्डा पुरै अनावरण गरे होइन, ठुलो पोल गाडेर, फलामको पोल गाडेर, अनि मध्यपहाडी बाटो हुँदा हुँदै हुँदै VX8 गाडी चढेर होइन चाहिँ उनी गाडी पनि उनलाई कम्फर्टेबल चाहियो, फेरि अरू गाडीले भएन नि, अब आफूसँग भइरहेको गाडीले भएन, फेरि एक महिना त गाडी खोजियो हेर्नुहोस्, राम्रो लग्जरियस गाडी कुन चाहियो कुन छ भनेर। त्यस पछाडि पहिला दुर्गा प्रसाईले चढ्दै गरेको गाडी पछि चाहिँ अर्को व्यक्तिमा नाममा भएको गाडी, उनले बेचेको गाडी प्रयोग गरियो र उनले झुलाघाटदेखि चुवा भन्ज्याङसम्म दुई ठाउँमा गएर चाहिँ समृद्धिको यात्रा तय गरे, सकाए, समाप्त गरे। हेर्नुहोस् समृद्धि भयो।
समृद्धि भएछ है,
हेर्नुहोस् है, त्यति मात्र होइन, उनले के समेत भने भन्दा उनी प्रधानमन्त्री हुँदा पनि एकैचोटि यहीँबाट हेर्नुहोस् है, भिडियो चाहिँ कन्फरेन्स मार्फत हेर्नुहोस् उद्घाटन गरेर 753वटा स्थानीय तहमा ठुला ठुला हस्पिटलहरूको उनले चाहिँ यहीँबाट उद्घाटन गरे। अब आज कति हस्पिटल बन्यो के बन्यो, तपाईँ हामी भर्खर बिरामी भेटेर आइरहेछौँ, देशको अवस्था कस्तो छ। गाउँबाट काठमाडौँ कोही बिरामी आउँछ भने उसले सँगसँगै कात्रो बुर्की सबै बोकेर आउनुपर्ने रहेछ। हेर्नुहोस्, बारीको पाटा नै बेचेर आउनुपर्ने रहेछ, अनि बिरामी पनि नबाँच्ने, सबै कुरा गाउँबाटै व्यवस्था गरेर आउनुपर्ने, दाउरा पनि गाउँबाट व्यवस्था गरेर आउनुपर्ने स्थिति रहेछ। हेर्नुहोस् अहिले हो जनताको कुरा यो छ।
डक्टरले भने है भर्खरै, डक्टर तपाईँको मास्टर्स गर्दै गरेको डक्टरले।
हेर्नुहोस् ल हेर्नुहोस्, हो डक्टरको कुरा हेर्नुहोस् त्यो छ। अनि यता फेरि अब नेताहरूलाई चाहिँ फेरि अब किडनी फेर्न पऱ्यो नि, उनीहरूलाई चाहिँ कहाँ गएर फेर्ने भन्ने छ, लिभर फेर्न पऱ्यो नि कहाँ गएर फेर्ने भन्ने छ, दुईवटामा तिनवटा झुन्डाउनु पऱ्यो, तिनवटामा चारवटा झुन्डाउनु पऱ्यो, उनीहरूलाई सहज छ, उनीहरू बाँच्न पाउँछन्। हेर्नुहोस् त्यो परिस्थिति छ। अब आज दिनभरि सामाजिक सञ्जालमा जनावरै भए पनि उसको पनि त चाहिँ तपाईँको चाहिँ जीवन हो होइन,
जनावर हो र मान्छेकै त्यस्तै हालत छ नि।
मान्छेकै त्यस्तै हालत छ।
मान्छेको त
मान्छे तुइनमा झुन्डिएर स्कुल गएको बच्चाहरू हामीले देख्दैनौँ कति तुइन चुडिया छन्, हेर्नुहोस् समाचार पो बन्दैन त। अनि नेताकै चाहिँ फेरि आफ्नै बारीमा जान पनि एमाले एकजना नेताको मन्त्रीको होइन त, आफ्नै बारीमा जाँदाखेरि जानको निम्ति ठुलो पक्की पुल बनाएको 5 करोडको एमालेको एकजना नेताले। हेर्नुहोस् आफ्नो बारीमा जान क्या खोला सोला केही छैन, सानो कुल्सोमा अब उनको बारीमा मात्रै जानको निमित्त त्यस्तो छ नेताको निमित्त चाहिँ आफ्नो बारीको निमित्त मात्रै।
केवल आफ्नो बारीमा जान।
कान्तिपुरमै आएको थियो त चाहिँ तपाईँको पुलसहित नेताको नामसहित, अनि नाम मैले बिर्सेँ, मैले त्यो कटिङै राखिरहेको छु त्यो। हेर्नुहोस् त्यो छ। अब जनताको अवस्था यो छ। आज हेर्नुहोस् त, अब चाहिँ 15-16वटा कति चाहिँ खच्चडहरू थियो, झोलुङ्गे पुलको लट्ठा चुँडिएर चाहिँ 5-7 घन्टा त जीवन र मृत्युसँग जुधेरै ती झुन्डिएर बस्न पर्यो। कस्तो पाप, कति पाप भयो क्या एउटा।
सुन्नु न, सुन्नु, मान्छेले के भन्छन् भने झोलुङ्गे पुलको लट्ठा चुँडिँदाखेरि तैँले सरकारलाई किन दोष दिन्छस् भन्ने भन्दा हुन् होइन। मैले उठाउन खोजेको विषयवस्तु के भने यहाँ हेर्नुहोस् है, भीम उपाध्यायजीले सेयर गर्नुभएको छ, प्रतिष्ठित व्यक्तिहरूको नाममा खुलेका एनजिओहरूलाई करोडौँ राज्य कोषबाट काफल बाँडेसरी बजेट वितरण, प्रतिफल र नियमन शून्य। बीपी कोइराला प्रतिष्ठानलाई 1 करोड 20 लाख, पुष्पलाल स्मृति प्रतिष्ठानलाई 1 करोड 20 लाख, गणेशमान सिंह प्रतिष्ठानलाई 1 करोड 20 लाख, जीपी कोइराला प्रतिष्ठानलाई 1 करोड 20 लाख, सुशील कोइराला प्रतिष्ठानलाई 1 करोड 20 लाख, कृष्ण कँडेल इन्द्रेणी सांस्कृतिक विकास केन्द्रलाई 75 लाख,
ल हेर्नुहोस्,
रामराजा प्रसाद सिंह प्रतिष्ठानलाई 75 लाख, पोस्टबहादुर बोगटी फाउन्डेसनलाई 75 लाख, गजेन्द्र नारायण सिंह फाउन्डेसनलाई 75 लाख, शहीद प्रतिष्ठान नेपाललाई 75 लाख, शहीद तथा बेपत्ता सन्तति फाउन्डेसन नेपाललाई 75 लाख, प्रज्ञा स्मृति प्रतिष्ठान काम नपा रुद्रमतीलाई 75 लाख, महेन्द्र नारायण निधि प्रतिष्ठानलाई 60 लाख, मदन भण्डारी स्पोर्ट्स एकाडेमीलाई 30 लाख।
ल हेर्नुहोस्,
क्या के गर्छन् यिनीहरूले?
ल हेर्नुहोस्, मैले तपाईँलाई भने होइन
त्यो 78 करोड दिए होइन के सर्प पाल्न, त्यसले के गर्यो?
72 करोड, 72 करोड त्यसले वरिपरि तारबार लायो होइन, पातलो पातलो खम्बा गाडेर अनि जग खनेर डिबिसीसम्म गऱ्यो, त्यति हो।
72 करोड के गर्यो त्यसले? अनि त्यही पैसा त्यो लट्ठामा हालिदिए भए त आज तपाईँको जीर्ण भएका ती पुलहरू चेन्ज गरिदिएको भए त
अनि आज त्यो कस्तो रहेछ फेरि भन्दा लाइफ लाइन रहेछ त्यो पुल। फेरि कर्णालीको त्यो माथिको दैलेख र आसाम जोड्ने त्यो लाइफ लाइन रहेछ। खाद्यान्न सबै त्यो पुलबाट दैनिक चाहिँ तपाईँको गदाले ओसार्न पर्ने रहेछ, खच्चरले ओसार्न पर्ने रहेछ। हेर्नुहोस्, अनि एउटा सकेन त राज्यले।
एउटा बेली ब्रिज हालिदिनु सक्दैन?
ल हेर्नुहोस् त, झापामा लगेर त्यत्रो भ्यू टावर ठडाउँदाखेरि त्यही भ्यू टावरको उचाइ जतिको मात्रै छ क्या त्यो पुल, त्यो लट्ठा पनि, त्यो चाहिँ त झोलुङ्गे पुल पनि त्यो लगेर त्यहाँ हालिदिनु पर्दैन। अनि जनताको निमित्त चाहिँ यिनीहरू कहिले पनि, तपाईँले भन्नुभयो काठमाडौँ मात्रै भनेर, यिनीहरूले चार भन्ज्याङभन्दा बाहिरलाई त यिनीहरूले नेपालै सोध्दैनन्, भोट माग्न जाने मात्रै हो। त्यही भएर अब यो अस्ति भारतमा हान्यो नि औँलाको छाप देखिने गरी, अब मेरुदण्डको हड्डी भाँचिने गरी हान्नुपर्छ क्या यिनलाई त।
कङ्गना रनावतलाई
हेर्नुहोस् यो देखिसके पछाडि अनि मान्छे चाहिँ किन करायो तपाईँ, किन यस्तै घाँटीको नसा छिन्ने गरी करायो भन्छन् मान्छे। कराउनु पऱ्यो नि, यस्तो परिस्थिति छ। हेर्नुहोस्, जनता सोच हस्पिटल गयो त्यो अवस्था छ, मान्छे टाउको खोलेर बसेको छ, घाँटी यहाँ पाल पार बसेको छ, स्वेलिङ भएर पिप पर तर झरेर बसेको छ।
चुनाव जितेको भोलिपल्ट झापड खाइन्,
हेर्नुहोस्, अब डाक्टर के भन्छ भन्दा मृत्यु कुर्नुहोस् पो भन्छ। ल हेर्नुहोस्, दसौँ लाख सकिसक्यो मृत्यु कुर्नुहोस् पो भन्छ।
पाटो नि गयो, ज्यान पनि गयो।
हेर्नुहोस् त, अब सिङ्गो त्यो बारी बेच्दाखेरि 2 लाख पनि नआउने, यहाँ 10-15 लाख
उनले के क्या भने 40 रोपनी जति खोरियाबारी छ त्यो सबै बेच्दा नि 10 लाख आउँदैन सर, म के गरौँ भनेर धुर धुर हुन्छन्।
अनि आउँदैन, त्यस्तो हो, त्यस्तो छ। हेर्नुहोस्, अब यही कुरा लिएर चाहिँ तपाईँको चाहिँ ठाउँ ठाउँको मान्छेहरूले फोन गरिरहेको हुन्छ। अहिले हेर्नुहोस्, तपाईँले यो कुरा गर्नुभयो, अब यहाँ यिनीहरूलाई यत्रो समृद्धिको यात्रा भनेको छन्, के भनेको छन्, गाउँ गाउँमा चाहिँ सबै सुविधा सम्पन्न चाहिँ सिंहदरबारको कुरा गरेँ, सिंहदरबार पनि बन्यो गाउँमा। हेर्नुहोस्, राप्ती नगरपालिकामा हाम्रै नगरपालिकाको भवन हेरेर आयो नि हामीले, सिंहदरबारभन्दा ठुलो।
होइन भने क्या, सुन्नु न एउटा कुरा सुन्नु न,
तर जनतालाई सेवा दिने सन्दर्भमा चाहिँ आज मैले चाहिँ यो देखिसकेपछि के भने यो दुई तिनवटा घटना
होइन रुन मन लाग्छ क्या, सुन्नु न, गाउँ गाउँमा 12 करोडको रे त्यो भवन, प्रशासकीय भवन होइन, गाउँपालिकाको भवन, तर त्यो बाटो जाने ठाउँहरू क्याच क्याच हिलो छन्, तपाईँ कति ठाउँमा गाडी नै जाँदैन। त्यत्रा त्यत्रा भवन किन चाहिए भने काम त त्यही हो, जनतालाई सेवा सुविधा दिने हो। तर गाउँ गाउँमा तपाईँको अरबौँ पैसा खर्च गरेर भवन, भ्यू टावर, तपाईँको मूर्ति के के यो शालिग बनायो क्या, त्योभन्दा त बरु पुल बनाइदिए भए हुन्थ्यो, बरु स्वास्थ्य चौकीमा पैसा खर्च गरिदिए भए हुन्थ्यो।
त्यो र कति तपाईँलाई भनौँ न, नम्बर 1 भ्यू टावर, अर्को गाउँ गाउँमा सिंहदरबार भनेर पालिकाको भवनहरू हेर्नुहोस् है, अर्को भनेको चाहिँ ठाउँ अनुसारको चाहिँ तपाईँको चाहिँ स्तम्भ अरे, चितवनको सौरा चोकमा ठुलो गैँडाको शालिग हेर्नुहोस् है, यहाँ मलेखु बजारको बिचमा माछा, कत्रो माछा ल्याएर खुवाउँछ जनकपुरको, हेर्नुहोस् है, अनि त्रिशुलीको माछा भनेर त्यहाँ बनाउँछ माछा, ऊ कतातिर सुँगुर रे हेर्नुहोस्, कतातिर अब भन् यस्तै काउली, अब कहाँ कहाँ के के प्रख्यात छ त्यो सबैको बनाएर राखेको छ।
काउली बन्दा अनेक थरी छ।
हेर्नुहोस्, हामीले यही मध्यपहाडी बाटो हिँड्दामा ठाउँ ठाउँमा देख्यौँ नि होइन धेरै चिज।
देख्यो।
अनि अर्को कुरो चाहिँ तपाईँले त्यो प्रतिष्ठानको कुरा गर्नुभयो नि, तपाईँलाई मैले भने होइन 3 वर्ष जति अगाडि हामी शहीद स्मारक जाँदाखेरि त्यहाँ घडेरी बाँडेर राखेको त्यो कथा बिर्सिनु भयो तपाईँले, देखाएँ होइन?
मरिसकेका नेताको नाममा पनि
म क्याम्पस पढ्दाखेरि पिकनिक खान जाँदाखेरि त्यहाँ त्यस्तो घडेरी बाँडेको थिएन पहिला, हेर्नुहोस्
ए
त्यो 61-62 सालतिर, 60-61 सालतिर होला हेर्नुहोस् है। तर अस्ति हेर्न जाँदाखेरि त यतातिर बिपीको घडेरी भनेको छ, उता चाहिँ तपाईँ गणेशमान भनेको छ, यता मनमोहन भनेको छ, उता पुष्पलाल भनेको छ। अनि स्मारक त भाग लाएर बेचेर खानेले, अनि तपाईँ बजेट भाग लाएर बेचेर खाँदैन। अब कृष्ण गणेलको कुरा गर्नु भने अहिले फोन गरेर रोइहाल्नुहुन्छ फेरि उहाँ मसँग, हेर्नुहोस् अस्ति बिहानै फोन गरेर तपाईँ त तपाईँले नबोलिदिनु।
होइन, यो कृष्ण गौडेलले चाहिँ के गर्छन् त भन्नु त, यति पैसा त्यो
अब हेर्नु न, त्यति मात्रै होइन हो, उहाँले मलाई देखाउनु भयो, भिडियो कलै गरेर पनि बुढाबुढी ल्याएर उहाँले उद्धार गरेको छ। तर उहाँकै उसमा पनि प्रतिष्ठानमा पनि
होइन, उहाँलाई त जनताले पैसा दिइरहेछ नि त,
5-7 करोड अहिले उहाँकै प्रतिष्ठानमा पनि पैसा छ, हेर्नुहोस् 5-7 करोड उहाँले भनेअनुसार है। अब प्रकाश सुवेदी सोमा त उहाँले गएर त्यहाँ रिपोर्टिङ गर्दाखेरि दराज खोल्दाखेरि भर्ल्याप्पै पैसा त यत्रो चाङ पैसा निक्लेको दराज, अफिसको दराजमै हेर्नुहोस् है।
अनि यिनलाई 75 लाख दिनुपर्ने कारण के हो?
त्यो किन दिनुपर्छ त यो पैसा, यो 75 लाखको त त्यो झोलुङ्गे पुलको लट्ठा फेर्दा भए हुन्थेन। अनि बाँच्दा पनि लुटेर खाने, मऱ्यो मरेपछि नै प्रतिष्ठानको नाममा लुटेर खाने के, अनि खान जन्मेकाहरू होइन तिनीहरूलाई।
त्यहाँ हस्पिटलमा त्यसरी रोएर अहिले कति बिजोग छ हेर्नु त, पैसा तिर्न नसकेर तिनलाई बरु अलिकति दिएदेखि कस्तो हुन्थ्यो।
अनि अब हेर्नुहोस् त, हो अब हेर्नुहोस् त सरकार नीति कस्तो छ, किडनीको उपचारको कुरा गर्दाखेरि यत्रो चाहिँ तपाईँको चाहिँ एक फाँको छरिदिन्छ पैसा, क्यान्सरको भने 1 लाख भन्छ दिन्छ होइन, त्यो 1 लाखले एक डोज औषधि किन्यो भने त्यो 1 लाखले पुग्दैन हेर्नुहोस् एक डोजमा। हेर्नुहोस् अब अरू कुरा त के के गर्ने कुराहरू त छोडिदिनुहोस्, हेर्नुहोस् त्यो त त्यो नामै आउँदैन हामीलाई, हेर्नु त्यो त त्यति उपचार गर्नुपर्छ।
मर्ने
फेरि रिपोर्ट पनि चाहिँ भारतमा गएर चाहिँ परीक्षण गराएर ल्याउनु पर्ने कुदाएर, हेर्नुहोस् त्यस्तो समेत गर्नुपर्ने। अनि चाहिँ
नेपालमा एउटा राम्रो के भन्छ प्रयोगशाला खोल्नुपर्छ, यहीँ एउटा ल्याबोरेटरी खोल्नुपर्छ भन्ने उहाँहरूले सोच्नुहुन्न क्या। सब आउँछ, शिक्षा के भन्छ यो स्वास्थ्य मन्त्री आउँछ, खालि उपकरण किन्ने भन्छ।
तेरिका हो खालि उपकरण किन्ने, फेरि के थाहा छ हरेक स्वास्थ्य मन्त्रीले महँगो महँगो उपकरण किन्ने, दुर्गा प्रसाईले त्यही उपकरण बिएनसीमा 8 करोडमा किनेको रे, यहाँ नेपाल सरकारको हस्पिटलले किन्दाखेरि 28 करोडमा किनेको रे त्यही उपकरण। हेर्नुहोस्, त्यही एउटै उपकरण हेर्नुहोस्, त्यो स्वास्थ्य सम्बन्धी त उहाँलाई ज्ञान छ क्या, नपढे पनि।
एउटै फेरि सबभन्दा पहिला बिग्रिन्छ यहाँको, कामै गर्दैन।
यहीँ बिग्रिन्छ हो र कामै प्रयोगै गर्दैन, तिरपाल उडाएर राख्छ, प्रयोगमै ल्याउँदैन,
फेरि त्यो फेरि प्रयोगमा ल्यायो भने प्राइभेटको चल्दैन,
चल्दैन। हेर्नुहोस् त्यस्तो छ। अनि यसरी चाहिँ तपाईँको चाहिँ देश लुटिरहेछ, जिउँदो हुँदा पनि लुट्ने तपाईँ हामीलाई, मरिसकेपछि नि प्रतिष्ठानको नाममा लुट्ने। अब कति प्रतिष्ठान भन्नु, भरतमोहन प्रतिष्ठान हेर्नुहोस्, गिरिजाप्रसाद कोइराला प्रतिष्ठान, सुशील कोइराला, मनमोहन, यता चाहिँ अर्को यो के अरे गणेशमान हेर्नुहोस् भनेको छ। प्रतिष्ठान नभए कुनै पनि नेता छैन।
जिउँदो पनि छ नि, के अरे चल्ना छन केपी ओली पनि छ नि,
झलनाथ खनाल प्रतिष्ठान भनेर जिउँदै मान्छेको त प्रतिष्ठान बनायो यहाँ, हेर्नुहोस् त। अनि केपी ओली प्रतिष्ठान हेर्नुहोस् त, त्यो ल ट्रस्ट त्यही त हो नि, एउटै त हो नि।
केपी ओली ट्रस्ट।
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यिनले हामीलाई बाँच्दा पनि सुख दिएन, मरिसके पछाडि सुख दिएन, हामीलाई लुटेरै छोड्यो क्या जनतालाई चाहिँ।
त्यही त जनता फेरि रुने बाहेक है।
अब आज यी सबै घटनाहरू हेरिसके पछाडि यो हुन्छ। अब मलाई अब यो दैनिक चाहिँ तपाईँको अहिले चाहिँ ब्रिटिसमा भए त्यो हिजो चाहिँ प्रथम विश्वयुद्ध दोस्रो विश्वयुद्धमा लडेकाहरू नेपालीहरू जो छ उनका सन्तानहरू र त्यो ब्रिटिस चाहिँ सरकारले उनीहरूलाई गरेको व्यवहार जुन छ नि दुर्व्यवहार, हिजो चाहिँ समान चाहिँ तपाईँको चाहिँ सेवा सुविधा भनेर चाहिँ लगायो होइन। एउटा चाहिँ हाम्रो जस्तो देश, सार्वभौम देश जसले चाहिँ यसरी भाडाको सिपाही लानै चाहिँ पठाउनै हुन्थेन, त्यसो गरे उनको मुलुक जोगाइदियो, उनको माटो जोगाइदियो। आज समान चाहिँ तपाईँको चाहिँ तलब देऊ न, हामीलाई पेन्सन देऊ न, तिमीहरूको निमित्त लड्दै हो नि हामी, हाम्रै पुर्खाको चाहिँ तपाईँको चाहिँ रगतको बास्ना त अझै तिम्रो माटोमा छ भन्दाखेरि अहिले मुद्दा लड्दा लड्दा हामी आजित भइसक्यौँ, लौ न बोलिदिनु पऱ्यो भन्छन्। हेर्नुहोस्, अहिले रोइ कराइ गरेर बोलिदिनु पऱ्यो तपाईँहरूले। तपाईँहरूले हाम्रो विषयमा चाहिँ नबोलिदिने, 50 चोटि भनिसकेपछि आज मैले सम्झेर यो कुरा बोलिदिनु पऱ्यो। हेर्नुहोस्, 50 चोटि भनिसकेँ,
हो नि, उहाँहरूले लड्दा त ज्यान त बराबर हो।
ज्यान बराबर होइन।
फेरि तपाईँको एक कहाँ भने अफगानिस्तानमा एकजना के पुन, मैले नाम बिर्सेँ, साजन पुन भन्ने तपाईँको ब्रिटिस गोर्खाले होइन, ब्रिटिस नेपाली नै हुन् उहाँ, 30 जना तपाईँको तालिबानीलाई एक्लैले सिद्ध्याएर चाहिँ त्यो क्याम्पको रक्षा गरेको र 3 जना नेपालीलाई बचाएको रहेछन् कि, 3 जना सहकर्मीलाई एउटै व्यक्तिले।
अग्रो मोर्चामा गएर नेपाली लड्ने त्यो मात्रै हो, त्यो एउटा
अनि उहाँले पछि चाहिँ युकेकै दोस्रो ठुलो पदक उहाँले पाउनुभयो, भिक्टोरिया क्रस होइन अर्कै के भन्दो रहेछ, दोस्रो ठुलो पदक।
भिक्टोरिया क्रस पाउनुभयो उहाँले होइन, हो जे होस्। अनि नेपालीलाई चाहिँ किन त्यस्तो व्यवहार गरेको? त्यस कारणले गर्दाखेरि यो बेलायत सरकारले पनि यो विषयमा त गम्भीर भएर, हुन त नेपाल सरकारको कमजोरी छ अरे त्यहाँ, किन कमजोरी छ अरे भन्दा यहाँबाट चाहिँ राजदूत पठाउँछन्, राजदूत पठाइसके पछाडि राजदूतले नेपालमा फोन गर्छ, के गर्नु बेलायतसँग वार्ता गर्नुपर्ने भयो ब्रिटिस गोर्खा तर्फबाट भनिसके पछाडि सरकारले के भन्छ अरे भन्दा भोलि सहयोग चाहिँ आउँदैन, चलाउनु हुँदैन उनीहरूलाई, उनीहरूको चित्त दुखाउनु हुँदैन भन्छ अरे सरकारले। ब्रिटिस सरकारको चित्त दुखायो भने भोलि सहयोग गर्दैन भनेर अनि चाहिँ त्यो मुद्दा जहिले पनि थाँती राखिदिने अरे। हेर्नुहोस्, अब बिचरा उहाँहरू पटक पटक चाहिँ अनसन बसेर हेर्नुहोस् है आफ्नो जिउ ज्यान गलाइसके। हिजो चाहिँ तपाईँ त्यत्रो चाहिँ 204-5 वर्ष जति भइसक्यो, त्यो समयदेखि चाहिँ अहिलेसम्म मुद्दा लडेका लडेछन्, आन्दोलन गरेका गरेछन्, सत्याग्रह गरेका गरेछन्, तैपनि बेलायत सरकारले सुनेको छैन। यो हामीले हाम्रो आवाजबाट पनि यो कुरा सुनाइदिनु पर्ने छ र बेलायत सरकारले तुरुन्त यो सन्दर्भमा चाहिँ गोर्खाहरूको सन्दर्भमा चाहिँ बेलायत सरकारले चाहिँ न्याय गरोस् र गोर्खालाई परेको अन्याय उनीहरूले कति दिनुपर्छ र भने क्या, हिजो तिम्रो मुलुक जोगाइदिएको छ, तिम्रो जनता मरेको छैन, हाम्रै चाहिँ तपाईँको चाहिँ दाजुभाइहरू मरेर तिमीहरूलाई जोगाइदिएको छ भने अनि त्यति पनि गर्न सक्दैन। अब त्यस्तो छ। अब अर्को हेर्नुहोस्, अब अहिले यस्तो मान्छे यहाँ बाटोबाट होइन यस्तो तपाइदिन्छन्, हेर्नुहोस् यहाँ बाटोमै हेर्नुहोस्।
बाटोमै।
अब यहाँ के रहेछ भन्दा अहिले यो बालनजीले पनि यो कुरा बुझ्नुपर्छ है, कतिपय कुरा चाहिँ म प्रमाण नभई कुनै पनि कुरा बोल्दिनँ। अनि यो कुराको पनि मैले यसो तपाईँसँग के छ त त्यसमा प्रमाण भनेर प्रमाण मागेँ, प्रमाणै आएर यो देखाउन लागेको मैले। हेर्नुहोस्, यो गौशालाबाट रातो पुलतिर आउने ठाउँमा एउटा चाहिँ स्कुल रहेछ क्या, यो के स्कुल रहेछ भन्दा नाम पनि अलिक गाह्रो छ त्यो स्कुलको, ए मङ्गलादेवी माध्यमिक विद्यालय भन्ने रहेछ। हेर्नुहोस्, गौशाला चोकबाट रातो पुलतिर आउँदाखेरि ठ्याक्कै चोकमै पर्ने रहेछ। अब यो मङ्गलादेवी माध्यमिक विद्यालयले चाहिँ अगाडिपट्टि सटर चाहिँ भाडामा लाएर रहेछ क्या। हेर्नुहोस्, भाडाको सम्झौता कागज पनि यहाँ छ फेरि मसँग। उनले म बकाइदा महानगरपालिकाकै सम्झौता कागज अनुसार 2082 साल असारको 15 गतेसम्मलाई भनेर चाहिँ सम्झौता गरेर उहाँहरूलाई चाहिँ कर तिरेर प्यानमा दर्ता भएर चाहिँ सबै कर सर सबै तिरेर कर तिरेको कागजै छ ल हेर्नुहोस् यहाँ।
फेरि दर्ता गरे महानगरै, फेरि व्यवसाय दर्ता महानगरमै होला होइन?
महानगरै त्यो हो र महानगरमै गरेको छ, यी सम्झौता पनि महानगरले गरिदिएको छ 82 साल असार 15 गतेसम्मलाई भनेर लेखेकै छ यहाँ। तर 82 असार 15 पछाडि चाहिँ रिन्यू नगर्नु भनेको छ है फेरि यहाँ चाहिँ।
ए अँ
82 असार 15 पछाडि चाहिँ रिन्यू नगरिदिनु, त्योभन्दा अगाडि कतिपयको चाहिँ त्यो सटरवालाहरूको त्यो सम्झौताको मिति सकिन्छ भने पनि रिन्यू नगरिदिनु, तर 82 असार 15सम्मलाई चाहिँ अन्तिम डेट मानेर चाहिँ त्यति समय चाहिँ प्रयोग गर्न दिनु भनेको।
अँ
अब यो अस्ति भर्खरको कुरा यो पनि, यो चाहिँ 2080 12को महिना चाहिँ कति गते हो, यहाँ फेरि फोटोकपी छ, यो 2080 12को महिना 21 गते भएको यो सम्झौता हेर्नुहोस् है, 80 सालमा होइन, दुई दुई वर्षमा चाहिँ हो, दुई दुई वर्षमा रिन्यू गर्ने सिस्टम रहेछ क्या त्यहाँ हेर्नुहोस्।
कति सालमा हो त्यो? कति सालमा? अस्ति भर्खर चैतमा।
अनि त्यो दुई दुई महिनामा रिन्यू गरेर चाहिँ यो भएको। अब अहिले के भन्छ अरे भन्दा चाहिँ तपाईँको महानगरको प्रहरीको प्रमुख त्यहाँ गएर 3 दिनभित्र खाली गरेर नत्र डोजर हान्छौँ हामी भन्छ अरे। अनि पत्र छ नि त हजुर, तपाईँहरूले पनि महानगरले दिए पत्र यी यो देखाइदिनु पऱ्यो कि महानगरको पत्र चाहिँ बकाइदा काठमाडौँ महानगरपालिका भनेर पत्र सङ्ख्या 1362 भनेर हेर्नुहोस् है, 8081 भनेर यी प्रष्ट छ। अनि यो पत्र छ नि त हजुर भने माथिको आदेशमा हामी त डोजर लिएर आउँछौँ भन्छ अरे। ल माथि भने कहाँ हो, अब जनताभन्दा माथि कुन हुन्छ त?
माथि भने चाहिँ कहाँ हो?
त्यस कारणले गर्दाखेरि यो विषयमा पनि बालेन शाहले चाहिँ मैले के भने भन्दा यसमा चाहिँ हो, यदि कानुन विपरीत छ भने, सम्झौता सकिसकेको छ भने त्यो सन्दर्भमा चाहिँ केही समय 15 दिन अथवा 10 दिनको समय दिएर डोजर हान्दा हुन्छ। तर महानगरपालिकाले नै सम्झौता चाहिँ गरेर 2082 साल असारको 15 गतेसम्मलाई चाहिँ उसले चाहिँ म्याद तोकिसक्यो र त्योभन्दा पछाडि चाहिँ नबढाउनु है भनेर यहाँ प्रष्ट भनेर चाहिँ म तपाईँलाई पढेर पनि सुनाउँछु है। यो सटर भाडाको नवीकरण नगर्ने सम्बन्धमा भनेर चाहिँ श्री सटर भाडामा लगाएका सामुदायिक विद्यालय सबै काठमाडौँ महानगरपालिका भनेर तल 3 लाइनको बेहोरा छ। काठमाडौँ महानगरपालिका अन्तर्गत सञ्चालित कतिपय सामुदायिक विद्यालयले विद्यालयको भवन हाताभित्र रहेको सटर भाडामा लगाउँदै आएका र कतिपय सटरको नक्सा पास समेत नभएको अनुगमनको क्रममा देखिएकाले विद्यालयको भवन हाताभित्र भएका सटरहरूको भाडा सम्झौताको म्याद समाप्त भएको भए म्याद थपका लागि नवीकरण नगर्न नगराउनु हुन अनुरोध छ भनेर चाहिँ सरस्वती पोखरेल निमित्त विभागीय प्रमुख भनेर सिग्नेचर गरेर दिनुभएको छ। हेर्नुहोस् बकाइदा। अब उहाँहरूले कर तिर्नु भएको छ, तपाईँलाई प्यानको देखाउँछु, कर तिरेको यहाँ आइसक्यो, कर तिरेको कागज यहीँ छ, म तपाईँलाई कर तिरेको पनि देखाउँछु, सम्झौताको कागज पनि छ। हेर्नुहोस् बकाइदा कर तिरेको, ल हेर्नुहोस् त्यहाँ कर तिरेको, नवीकरण गरेको सम्झौता सबै हुँदाहुँदै पनि अब मान्छेलाई यस्तो अब भनौँ न कोरोना त्यत्रो भयो, मान्छे चाहिँ तपाईँको कोरोनाको कारणले गर्दा त्यसरी विचलित हुन पर्यो, त्यस पछाडि डेङ्गु भयो, त्योभन्दा अगाडि भूकम्प आयो
अनि यस्तो नि त फेरि अब यी गरिब मान्छेहरू के भन्छ यसो केही व्यवसाय गरेर खाउँ भन्ने भए उनीहरू अदालत धाउन सक्दैनन्।
हो।
सिजी भए दौडिन्थे, विनोद चौधरी भए त दौडेर गएर स्टे अर्डर लिइहाल्थे,
अनि ल हेर्नुहोस् त, ल हेर्नुहोस् त, सिजी दौडेर स्टे अर्डर लिन जान्छ उसो, ल हेर्नुहोस्
जबकि त्यो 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 सरकारी जमिन हो भन्ने सबैले भनिसकेको छ।
त्यो भएर हाम्रो चाहिँ यो काठमाडौँ क्षेत्र नम्बर 1 को प्रदेश सभाको सांसद दिपेन्द्र श्रेष्ठले बालेन शाहलाई नै लिएर डोजर लिएर हान्न गएको त्यहाँ। हेर्नुहोस् त्यो पहिलो खोजेको त दिपेन्द्र श्रेष्ठले, उहाँलाई भन्नै पर्छ नेपाली काङ्ग्रेसको भए पनि। हेर्नुहोस् है, दुईजना मान्छे चाहिँ नेपाली काङ्ग्रेसको भए पनि मलाई चित्तबुद्ध मान्छे लागेको छ। एउटा हरिप्रभा खड्की, पहिला काठमाडौँ महानगरको उपमेयर हुनुहुन्थ्यो, अहिले चाहिँ प्रदेश सांसद हुनुहुन्छ। अर्को दिपेन्द्र श्रेष्ठ। हेर्नुहोस् उहाँले त्यो पत्ता लगाएर डोजर लिएर बालेनै शाहलाई लिएर जाँदा पनि उसले स्टे अर्डर लिएर बसिसक्थ्यो। हेर्नुहोस् अनि कसले के गर्न सक्छ भन्नुहोस् त? हुने खानेले सबै स्टे अर्डर लिएर बस्छ। अब बिचरा हुँदा खानेहरू यत्रो सटर लिएर बसेका हुन्छन्। अब अहिले मसँग बाटामा भेट्न आएको झ्याप्प समातेर यत्रो चाउरो त्यो निचरा कागज जस्तो अनुहार बनाएर अब बालबच्चा छ पाल्न पर्ने, अब 3 दिनभित्र पसर कहाँ लगेर सार्ने, अब डोजर आएर भत्काइन्छ, सबै चाहिँ सामान चाहिँ जान्छ, खेर जान्छ। बल्ल बल्ल चाहिँ हामी स्थापित हुन थालेका थियौँ। अब यस्तो कुरा छ, कमसेकम हामी उनले के भनेका छन् भन्दा 2082 साल असारको 14 गते बेलुका 12 बजेसम्म मात्रै हामी बस्छौँ, 12 बजेर 1 मिनट गएपछि आएर भत्कायो हुन्छ भन्नुभएको छ उहाँले। उहाँहरूको कुरा त्यो छ। तर सम्झौता अनुसार चाहिँ हामीले राजस्व तिरेका छौँ, दर्ता गरेका छौँ, बकाइदा स्कुलसँग सम्झौता छ, वडामा गएर सम्झौता छ।
एकदम त्यो महानगरले अनि व्यवसाय किन दर्ता गरे त भने कि त्यो इलिगल हो भने थाहा हुँदा हुँदै
हो ल हेर्नुहोस् त। अनि ल त्यस्तो गरिसके पछाडि अब मैले सबै डकुमेन्ट हेरिसके पछाडि म त्यसरी डकुमेन्टै देखाएर एकचोटि होइन, अब आज बेलुका एकचोटि बालेनको स्वकीय सचिवलाई त फोन गर्छु म होइन, यो विषयमा दिउँसो चाहिँ व्यस्त थियो उठेन होइन, आज म्यासेजै लेखेर यो विषय के हो तपाईँले हेर्नु पऱ्यो नि, माथिको आदेश भन्ने अनि जनता छोरछोरी चाहिँ यसरी चाहिँ सटर हान्न थाल्यो भने त भोलि त्यो होइन, भोलि यहाँ षड्यन्त्र हुनसक्छ क्या।
दबङ नि फेरि यहाँ सुन्नु न, यहाँ फेरि होइन
यहाँ त त्यो होइन, यहाँ भित्र चाहिँ के रहेछ भन्दा बालेनलाई असफल बनाउन पनि माथिको आदेश भन्ने गएर हान्न थाल्ने अनि जनतामा चाहिँ त्यो भ्रम सिर्जना गराउने, त्यो बालेनको आदेश मात्रै होइन कि यो त।
होइन कहाँ भने होइन भने गरिबको झोपडी हान्ने बेलामा त्यो के अरे त्यो एसपी के अरे के पाण्डे रे आमामा दबङ शैलीमा होइन, त्यो के अरे त्यो सिङ्गम जसरी गएर बड्याङ बड्याङ हान्ने डोजर होइन।
राजुनाथ पाण्डे हेर्नुहोस् त, ल हेर्नुहोस् त, हो
अनि अस्ति त्यहाँ के भन्छ सङ्घीय सरकारले चाहिँ त्यहाँ पिच गर्यो नि, बिचरा तिनीहरू ठुलो ठुलो मुसल लुके जस्तो लुकेर आयो, ठुलो ठुलो हेरेर
अब त्यो हो ठिक छ, अब त्यो पनि अर्को पाटो भयो, मैले त्यो मात्रै भने त्यो अर्को पाटो, मैले त सिजीको भने क्या मैले त हो त्यो होइन, मैले यति मात्रै तपाईँलाई म यति ल हेर्नु त, बाटो वारी नर्भिक, बाटो पारी सुकुम्बासी होइन, बाटो पारी सुकुम्बासीमा हान्दाखेरि कसरी मचेर गएको, बाटो वारी नर्भिकमा हान्न पर्दाखेरि बालेन र दिपेन्द्रजी नै जाँदा पनि, अब मेरै साथी दिपेन्द्रजी नै जाँदा पनि हेर्नुहोस् त कसरी छर्काएर पठाएको नर्भिकले, stay order stay order stay order भनेर ल हेर्नुहोस् मुद्दा हाल्छौँ हामी त जागिर खाए त्यस्तो भनेर ल हेर्नुहोस् मेयरकै जागिर खाइदिने हिसाबले कुरा गर्यो।
कहाँ त्यो भने। अनि त्यो सुकुम्बासी बस्तीमा ठुलो सुकुम्बासी बस्तीमा ठुलो ठुलो हेरेर आएनन् भने सुकुम्बासी बस्तीमा छुन सकेर सुकुम्बासी बस्ती
अनि अब बिचरा यी सटरमा राख्नेहरूले 20,000 50,000को सामान राखेर सटर गर्नेहरूले अनि कसरी कसको जागिर खुवाउनु सक्नु, यिनले कहाँ गएर मुद्दामाला गर्न सक्नु, अनि त्यो रहेछ।
अनि कहाँ विनोद चौधरीलाई विनोद चौधरीलाई सुन्ने हिम्मत हुन्छ होइन? भत्काउने नै गरिबको हो नि सर, यो देशमा भत्काउने नै गरिबको हो क्या
त्यसै गर्दा अब दुई तिन अर्को कुरा अझै तपाईँलाई अस्ति पनि मैले भनेको छु, मलाई बारदलले गाडी अस्ति एकजना महिलाले झ्याप्पै समातेर 4 महिना जति अगाडि बच्चा चाहिँ तपाईँको ब्यान्डेज लाएर हिँड्दा चाहिँ अब मलाई समाते, अब किन समाते भनेर म भने त तपाईँ बालनको बच्चा त्यसरी बोल्नुहुन्छ, यी बच्चा चाहिँ यहाँ बाटो यस्तो बिगारेर बच्चा लडेर हात भाँच्यो, बोलिदिनु पऱ्यो तपाईँले, औषध उपचार कसले गरिदिन्छ, अब त्यो बनाउनु पनि पऱ्यो फेरि।
होइन?
अब यसो गरौँ, म बालेनले के पनि गर्नु पऱ्यो भन्दा
यस्तो के यस्तो क्या यस्तो क्या सर, सङ्घीय सरकार पनि के भने यो बालेनले खनाएको खाल्डो हो कि होइन भन्दै हेर्दै हेर्दै पुर्ने हो।
त्यो रहेछ फेरि।
अनि बालेन पनि के भने यहाँ चाहिँ मैले न्यु खोज्न सक्छु कि सक्दिनँ भने मात्रै भत्काउने हो भने त यहाँ भत्काएको कति भएको छ उहाँ अगाडि हेर्नु न, त्यो के अरे हाम्रो यो आमाको
भद्रघरले
भद्रगले आमाको भत्काएको कति भइसक्यो त्यहाँ, अब ऊ के भन्छ बिटुमिन पोलेर बसिरहेको छ।
हो। अब के गर्नु पऱ्यो भन्दा हामीले बालेनलाई यो के भने हामीले ध्यान आकर्षण मात्रै गराएको है, तपाईँलाई फेरि कतै त्यो मिसइन्फर्मेसन भएर तपाईँको नाम लिएर माथिको आदेश भन्दै तपाईँको चाहिँ कर्मचारीहरूले भत्काउँदै हिँड्यो भने तपाईँको भोलि क्रेज खस्किन सक्छ जनताबाट। त्यस कारणले गर्दा यस्ता विधिवत रूपमा भएका कुराहरूको सन्दर्भमा चाहिँ जो वैधानिक छ, अवैधानिकको सन्दर्भमा त राति 12 बजे पनि भत्काउनुहोस् क्या, कसैले चाहिँ त रोकटोक गरेको छैन। ऊ भद्रकुमारी घले आमाले 82-83 वर्षको उमेरमा गएर चाहिँ अब ल भत्काउ बाउ भनेर भन्ने दिने त भत्काउन, हेर्नुहोस् अनि हो भत्काउन दिनुभयो।
उहाँले त ठुलो छाती पारेर हाँस्दै हाँस्दै भत्काउनु दिनुभयो क्या।
अनि
खोइ त यहाँ स्टे अर्डर लिएर भाले ठाकुर पल्टाहरूलाई भत्काउन सक्छ त?
ल हेर्नु त अब कति हामीले चाहिँ तपाईँको चाहिँ वरिपरि स्टेट लिएर बोल्न यस्तो छ परिस्थिति।
बोल्न नसक्ने अवस्था छ।
त्यस कारणले गर्दाखेरि यो हाम्रो बालेन शाहलाई के सुझाव भन्दा माथिको आदेश भन्दै विधिवत रूपमा भएका कुराहरू पनि यसरी भत्काउँदै हिँड्दाखेरि तपाईँको फेरि लोकप्रियता घटाउन सक्छन् है यिनै मान्छेले, तपाईँकै वरिपरिको मान्छेले। हिजो राजा दरबारबाट विस्थापित हुन परेको कारण पनि वरिपरिको सल्लाहकार गतिलो नभएर हो। पारस शाहले एउटा अन्तर्वार्तामा भनेका छन्, जनता र राजा बिचको कनेक्सन टुटाउने एउटा चाहिँ सर्कल थियो, त्यो सर्कलले नै हाम्रो चाहिँ राजसंस्था फालिदियो भनेर पारस शाहले अन्तर्वार्तामा भनेका छन्।
होइन यस्तो हो क्या, मोदीको पनि बाहिर त मिडियामा खुब हाई हाई थियो, तर गरिबलाई गरेको व्यवहारले गर्दाखेरि त्यही अयोध्यामा तपाईँको रामको मन्दिर बनाउँदै गर्दाखेरि तपाईँको अरू साधारण रामहरूको चाहिँ घरबार सबै भत्कियो के, धेरैको भत्कियो, धेरैलाई पुनर्स्थापित नगरिकन चाहिँ जथाभावी बल प्रयोग गरेर गरे होइन।
हो हो अनि यस्तो मृत हो,
र त्यही अयोध्यामा मोदी हार्न पर्यो, गरिबको आँसु लाग्छ कि।
अनि त्यो मात्रै होइन, मृत रामको मन्दिर बनाएर मृत महादेवको मन्दिरमा दुध चढाइरहँदाखेरि जीवित राम र जीवित महादेव चाहिँहरूलाई त मार्ने काम भयो, घाँटी निचर्ने काम भयो, पानी खान पाएन। हेर्नुहोस्, उता दुध चढाउने उता पानी खान पाएन, अनि कसरी भोट आउँछ त भन्नुहोस् त, आउँदैन नि। त्यसले गर्दा बालनजीले के बुझ्नुपर्छ भन्दा यदि साँच्चकै गरिब दुखी होइन पीडितहरूको सन्दर्भमा चाहिँ केही समय दिएर अनि लिगलाइज छ कि छैन त्यो कुरा हेरेर, जस्तै सुकुम्बासीको बस्ती हामीले विस्थापित गर्नुपर्छ नभनेको होइन, गर्नुपर्छ। हेर्नुहोस्, काठमाडौँलाई कुरूप बनाउनु हुँदैन, तर पहिला यसको चाहिँ के गर्नुपर्छ, व्यवस्थापन गर्नुपर्छ। व्यवस्थापन गरौँ, पहिला पहिला हामीले डाटा कलेक्सन गरौँ, कति चाहिँ सुकुम्बासी हो, त्यहाँ भएका 80% त सुकुम्बासी नै छैनन्, 20% मात्रै हो जेन्युन सुकुम्बासी। छोरी डक्टर छ, गाडी लिएर आउनुपर्छ, त्यही भएर अगाडिपट्टि पार्किङ राखेर अरे सुकुम्बासी यहाँ बस्ने आमाको कुरा के अस्ति सुन्नुभयो नि तपाईँले।
अनि छोरी डक्टर छ, गाडी चढेर हिँड्नुपर्छ, अनि सुकुम्बासीमा किन टर हालेर भन्नु पऱ्यो क्या? हेर्नुहोस्, त्यस्तो छ हाम्रो संस्कार। फेरि नेपालीको क्या, यो नेपालीको त्यो चेतनाको स्तर त्यस्तो छ। खाना पाए पनि छोड्दैन नि त, खाना जन्मे आऊ खाओ। तर लिगल्ली रूपमा चाहिँ जसले चाहिँ तपाईँको चाहिँ काम कारोबार गरेको छ भने सटर भाडा लिने कुरा होस्, घर भाडा लिने कुरा होस्, अरू व्यापार व्यवसाय गर्ने कुरामा चाहिँ त्यो सन्दर्भमा बालेन शाहले पनि अलिकति यो चाहिँ सूक्ष्म ढङ्गले अध्ययन गर्ने टिम बनाएर चाहिँ अगाडि बढ्नुपर्छ। हाम्रो यो उहाँलाई सुझाव, किन भन्दा हामीले नि भोट मागेर उहाँले जित्या पहिला पनि, अहिले पनि हामी बालेन भनिरहेछौँ होइन।
हामीलाई कहाँ चिन्छन् र बालेनले?
ठिक छ, हेर्छन् क्या, चिने नचिन्नु तपाईँ बोल्नु नबोल्नु छुट्टै कुरो होइन। यस्तो हुन्छ क्या, अब कुनै एउटा यस्तो परिस्थिति आउँछ त्यति बेला चाहिँ तपाईँको झुक्नै पर्छ नि फेरि जो पनि त्यो आउँछ समय, त्यो त हेर्नुहोस्। किन अहिले हामीले फेरि उहाँलाई भने पनि छैन, उहाँलाई त्यति हामीले हल्का पनि बनाउनु हुँदैन, काम गर्दै जानुहोस् न, के छ र।
अनि तर गरिबलाई चाहिँ सबैले मार्ने नि रहेछ क्या, ठुलाले नि मार्ने हो, नयाँले नि मार्ने हो, पुरानाले मार्ने हो, गरिबलाई मार्ने हो।
हो हो, अनि त्यो पऱ्यो क्या अहिले गरिबीको हो।
मलाई चाहिँ नयाँ पुराना सबै चोर हुन् भन्ने बालनकै डायलग ठिक लाग्छ क्या।
अनि अब हेर्नुहोस् त, अब गरिबको बोलिदिने कोही छैन भनेर अब मलाई बाटो आएर थमाएपछि मैले बोलिदिनु पऱ्यो परेन। अब यही चाहिँ तपाईँ पोर्चुगलमा र दूतावास छैन, बोलिदिनु पऱ्यो, नेपालीहरू बिजोग छ भन्छ। अर्को भेडो फेरि लेखेको कहाँ हाम्रो बिजोग छ भन्यो अस्ति तल। हेर्नुहोस्, मलाई गाली गरेर हैरान एउटा भेडोले पोर्चुगलबाट, कहाँ त्यस्तो छ बिजोग हाम्रो, यहाँ हेरे हुन्छ।
हो र
अर्को तिनजना साथीहरू फेरि ती बस्ने रहेछ, साँच्चै बिजोगै छ भने फेरि उनीहरूले चाहिँ फेरि कमेन्टमै साँच्चै बिजोग छ
कमेन्टमै वा। अनि यस्तो हो फेरि त्यो चाहिँ नेताको छोरो पऱ्यो होला नि त, ऊ त जाने बित्तिकै अब
हो। त्यो नेताको छोरो पर्यो, त्यो व्यापारीको छोरो पर्यो होला, जाने बित्तिकै घर गाडी किनिहाल्यो।
उसको बिजोग भएन,
हेर्नुहोस् है, अब बिचरा जनता छोरछोरी त त्यहाँ गाह्रो छ हेर्नुहोस् पोर्चुगलमा पनि। अनि जनता छोरछोरीले मलाई फोन गर्यो भने लौ न हेर्नु दूतावासको कुरा गरिदिनु पऱ्यो, हेर्नुहोस् यहाँ नेपाली दूतावास छैन, हामीलाई धेरै गाह्रो छ भने मैले बोलिदिएँ, छैन अरे।
दूतावासै छैन
अनि मैले बोलिदिनु पऱ्यो भने मैले बोलिदिएँ, अब छ कि छैन मलाई थाहा छैन, तर उहाँहरूले त्यो भन्नुभयो, बोलिदिनु पऱ्यो भनेपछि मैले बोलिदिएँ। अब अर्को भेडोले त्यहाँ तपाईँसँग बोलेको भिडियो राखेर टक्क आफ्नो टाउको फोटो भिडियो राखेर मलाई गाली बर्साइगयो। तर कमेन्टमा फेरि अधिकांशले के भन्यो भन्दा साँच्चै तपाईँले भने सही कुरो हो, बिजोगो छ, बोलिदिनु पऱ्यो भन्छन्। हामी यहीँ छौँ,
होइन, अब अरूले नभनिकन हामी गएको होइन, हामीलाई कसरी थाहा हुन्छ,
ल हेर्नुहोस् थाहा छैन हामी अब।
हामीले देखाएको छैन होइन
अनि अब यो काठमाडौँभन्दा उता गएको छैन, धन धन तपाईँले गाडी किने भएर कहाँसम्म पुग्यो, चिसापानीसम्म पुगेर आइयो, माथि इलामसम्म पुगेर आइयो, नत्र चाहिँ कहीँ गएको छैन हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अब यसरी नै थाहा त हुने हो नि जनताको समस्या भनेको। त्यस कारणले गर्दा जनताको समस्या समाधान गर्नुपर्छ। त्यही भएर हामीले रवि बालेन भनेको अस्ति एउटा नयाँ खतरा समाचार आयो अस्ति चाहिँ, तपाईँले सुन्नुभयो होला नि, बाल मन्दिरको त्यो चाहिँ जग्गा खाने ठुलो माछा घराप्पै पछारियो अस्ति, तुलसी नारायण श्रेष्ठ पक्राउ पऱ्यो।
के।
हेर्नुहोस्, खै बाल मन्दिर खैमा बिस्तारै पक्राउ पर्छन् कि युवराजजी, न धैर्य गर्नु न, धैर्य गर्नुपर्छ क्या, कहाँ सजिलो छ क्या पक्राउनलाई। नेपाली हो, चान्स पाए गर्छ, चान्स पाए लुक्छ, काठमाडौँ यस्तो छ, गल्ली गल्ली छ, पत्ता लगाउनै गर्ने गाह्रो छ क्या त्यहाँ त। अब एकजना चाहिँ पक्राउ पऱ्यो तत्कालीन 49 सालको उपाध्यक्ष। हेर्नुहोस्, अब 49 सालको उपाध्यक्ष पक्राउ गरिसके पछाडि 49 सालको अध्यक्ष पनि पक्राउ गर्नु पऱ्यो, रिता सिंह वैद्य। हेर्नुहोस्, सबै फ्रड गरे त उहाँले हो होइन, टिमको अर्को पक्राउ गरिसकेपछि उनलाई छुट्ने कुरो त आउँदैन, अब सबै पक्राउ पर्छन्। यसरी नै कदम चाल्दै जाने हो, तर गरिबको बोलिदिने कोही चाहिँ हुनपर्छ है। यो कुरा चाहिँ रवि लामिछानेले भुल्नु हुँदैन, बालेन शाहले नै भुल्नु हुँदैन। हामीले बोल्ने भनेकै गरिबको, धनीले त चाहिँ आफ्नो आवाज त जसरी पनि बुलन्द गराइहाल्छ नि, बाह्र भाइ किनेर पनि गर्न सक्छ, आफै मिडियामा पनि पहुँच छ उसको, आफ्नै मिडिया प्रयोग गर्न सक्छ होइन। उसले चाह्यो भने त सरकारको निर्णय नै गराउन सक्छ, निर्णय नै परिवर्तन गराउन सक्दो रहेछ, गराएन ऊ गिरिबन्धुमा, धनीले त गराइहाल्छ नि। हामी बोल्ने भनेकै गरिबको हो क्या, गरिबको आवाज हो हामीले बोल्ने भनेकै। जसको आवाज बिक्दैन, जसको आवाज सम्बन्धित ठाउँमा पुग्न सक्दैन, त्यसको आवाज हामीले बोल्ने हो। हामी भनेको हाम्रो प्रतिनिधि भनेको अहिले बालेन रवि हो
अनि त रवि लामिछाने त नाम मात्रैको गृहमन्त्री रहेछन् क्या है।
होइन। त्यसो पनि नभन्नु न, उहाँहरू यस्तो छ क्या, सिक्दै हुनुहुन्छ।
होइन, तर सुन एउटा कुरा के भने ललिता निवासको सन्दर्भमा प्रश्नहरू उठिसके पछाडि त्यति बेला सिआइबीले इन्भेस्टिगेसन अगाडि बढायो होइन। अब गिरिबन्धुको विषयमा यति धेरै कुराहरू आइसक्यो होइन, यति कि 100 बिघा जमिन मैले बैना गरेको हुँ, त्यहाँ चाहिँ स्मार्ट सिटी बनाउने योजना थियो, त्यो योजनाको डिजिटल म्याप थियो, त्यो डिजिटल म्याप हेरेर मैले ओके भने हुँ र त्यो सबै चाहिँ काम सक्नको लागि मलाई चाहिँ गरे हो भनेर मलाई उनीहरूले अप्रोच गरेका हुन् तारा सापकोटा र विष्णुप्रसाद राई, विष्णुबहादुर राई, उनीहरूले मलाई अप्रोच गरेका हुन् भनेर दीपक मल्होत्रा बोलिरहेछन्।
विष्णुबहादुर राई।
मैले बेकारमा हात हालेछु भनेर अहिले पुरपुरामा हात पनि लगाइरहेका छन्। त्यतिसम्म त आयो आयो ठिकै छ होइन। आज त सेतो पार्टीले एउटा समाचार के लेखाएको छ भने ओली सरकार ढलेको भोलिपल्टै मल्होत्राको अपार्टमेन्टमा सरेकी थिइन् पद्मा अर्याल भनेर सेतो पार्टीले समाचार लेखेको छ। अब यो समाचार के हो? अब पुरा समाचार यहाँ पढ्न पनि नमिल्ने रहेछ, फेरि सेतो पार्टीमा पैसा दिनुपर्ने रहेछ होइन, त्यस्तो रहेछ।
अब ए पैसा दिनुपर्छ हो।
अब यो यसको वास्तविकता के हो, छानबिन गर्नु पर्दैन? यत्रो कुरा उठिसकेपछि एटलिस्ट अहिले ओलीलाई नचिड्याउनको लागि ओलीलाई नभने पनि भित्रभित्र इन्भेस्टिगेसन गर्नु पर्दैन?
अब यस्तो छ यो विषयमा हो। अब यसमा हेर्नुहोस्, यसमा के छ भन्दा मैले बुझेअनुसार चाहिँ छानबिन त भइरहेछ। हेर्नुहोस् है, तपाईँ मान्नुहोस् छानबिन भइरहेछ। अस्ति सङ्घीय संसद अगाडि पनि र सङ्घीय संसदभित्रै पनि रासोपाको सांसदहरूले भनेका छन् कि गिरीबन्धुको नि छानबिन हुन्छ, यो नक्कली भुटानीको पनि छानबिन हुन्छ, बाँसबारी नै हुन्छ, टिकापुर पनि हुन्छ भनेर चाहिँ तपाईँको चाहिँ राप्रपा चाहिँ रासोपाका सांसदहरूले भनिरहेछन्। हेर्नुहोस्, छानबिन हुन्छ तर केही समय लाग्छ। अहिले फेरि राजनीति अलिकति चाहिँ गडबड हुने हो कि के हो भन्ने पनि भइरहेको कारणले गर्दाखेरि अब चाहिँ भर्खर बजेट आएछ, बजेटमाथि छानबिन भइरहेछ, यो कुरामा अगाडि बढ्छ, हामी आशावादी हौँ। तर अब भयो कस्तो भन्दा पुरानाको बाहुल्यता छ, त्यसमा पनि गठबन्धनको मेजर पार्टी भनेको एमाले छ। हेर्नुहोस् है, अनि एमाले गठबन्धनको मुख्य चाहिँ मेरुदण्ड भइसके पछाडि अनि उसकै अध्यक्षप्रति लक्षित भएको फाइल खुल्ला र भन्ने जनतालाई आशंका चाहिँ छ। फेरि छ जनतालाई आशंका त। हेर्नुहोस्, आम जनतालाई यही आशंका छ कि अहिले ओली जस्तो मान्छेको विरुद्धमा, ओली जस्तोलाई चाहिँ बालेन शाहको शब्दमा त फेरि चाहिँ जेल जान सक्ने, अझ स्वागत नेपालजीले भनेको कुरा सुन्ने भने त जेल त पहिला गइसक्यो, अब त अर्कै हो भन्नुभएको छ।
अब त मृत्युदण्ड हो भनेको छ।
त्यो भन्नुभएको छ। हेर्नुहोस् है, त्यो परिस्थितिमा अगाडि बढ्न सक्छ त भन्ने जनतामा त्यो चासो र चिन्ता छ। अब अहिले हामी चाहिँ कति गरौँ भन्दा धैर्य गरौँ, केही समय धैर्य गरौँ, अनि त्यस पछाडि हामी नै खबरदार गर्छौँ। हामी नै चाहिँ तपाईँको चाहिँ गएर भन्छौँ नि गृहमन्त्रीज्यूलाई, हेर्नुहोस् तपाईँले के गरायो भनेर, त्यो त भनिहाल्छ नि, त्यो भन्नु नै पर्छ।
तर नेपाली जनतामा धैर्य त अलिक छैन कि, अधैर्य छन् नि त।
त्यही त समस्या त्यही छ। हेर्नु न, अब सुमना श्रेष्ठले त्यत्रा काम गर्यो, त्यत्रो कुरो चाहिँ तपाईँको आइरहेको थियो, अब अहिले मान्छेले बिर्सिन थालिछ नि बिस्तारै बिस्तारै। हेर्नुहोस्, जब तपाईँले सोसियल मिडियाले ल्याइदिनुहुन्छ जनताले क्लिक गर्छ, जब तपाईँ सोसियल मिडियाहरूले पनि त्यो कुरा ल्याउनुहुन्न, अब बाह्र भाइले त त्यो कुरा ल्याउँदै ल्याउँदैन। हेर्नुहोस्, अनि त्यसपछि बिस्तारै छाया पर्दै जान्छ। हेर्नुहोस् त, एक कोरोना पछाडि कतिवटा काण्डहरू आए।
होइन, यो के भन्छ, गगन थापाहरू नि खुब उफ्रिन्छन् नि त सदनमा, बारात माथि माथि उफ्रिन्छन् होइन, विश्वप्रकाश शर्मा पनि उफ्रिन्छन्। गिरीबन्धुको चाहिँ त्यत्रो सहकारीको विषयमा चाहिँ छानबिन समिति बनाउनु पर्यो भनेर माग गर्नेहरूले त्यो त कति अब अर्बको कुरा थियो, गिरीबन्धु त खर्बको कुरा भन्ने कुरा आइसक्यो। त्यो चाहिँ एउटा छानबिन समिति बनाउनु पर्छ, सत्य के हो होइन, झुट के हो, सबै कुरा बाहिर ल्याउनु पर्दैन जनतालाई। यो विषयमा चाहिँ उनीहरूले आवाज उठाउनु पर्दैन सर।
ल हेर्नुहोस् त, हो मुख्य कुरा यही हो प्रश्न। गगन थापाले भन्नु पर्थ्यो, विश्वप्रकाशले, प्रदीप पौडेलहरूले के भन्न पर्थ्यो भन्दा
उनीहरूलाई रेसिपी साध्न चाहिँ हामी गिरीबन्धु उठाउँछु भन्ने
भन्ने। अब अहिले हेर्नुहोस् त, गगन थापा, विश्वप्रकाश, धनराज गुरुङ, प्रदीप पौडेलहरूले के भन्न पर्थ्यो, रमेश लेखकहरूले के भन्न पर्थ्यो भन्दा छानबिन गरौँ, हाम्रै पार्टीको नेताबाट छानबिन गरौँ, टिकापुरबाटै गरौँ भन्न पर्थ्यो, वाइटबडीबाटै गरौँ भन्न पर्थ्यो, बाँसबारीबाटै गरौँ भन्न पर्थ्यो, अनि लाइनै सबै राख्न पर्थ्यो, गिरिबन्धुदेखि लिएर अरू के के छ त्यो सबै प्रकरणहरू राख्न पर्थ्यो।
चुपचाप।
हेर्नुहोस्, बाल मन्दिर यता बालुवाटार के के राख्न पर्छ। तर हेर्नुहोस् त, रवि लामिछानेको सन्दर्भमा चाहिँ कति दिन यिनीहरूले खेर फाले। हेर्नुहोस्, तलब भत्ता मात्रै खाएर दैनिक 11 लाख पचाएर लास्टमा चिसै पानी ल्याउनु पर्ने रहेछ नि त। यही कुरा पहिलो दिनै गर्दा भए यत्रो चाहिँ तपाईँको बजेटको समयमा संसद लथालिङ्ग हुन पर्थ्यो, अनि नेपाली काङ्ग्रेस यो स्थितिमा पुग्न पर्थ्यो त अहिले। हेर्नुहोस्, तर अब यो कुरा यिनीहरूले गर्दैनन्। हेर्नुहोस्, अब आज स्वागत नेपालको इन्टरभ्यू तपाईँले ल्याएको म हेर्दै थिएँ, सुपारीको चाहिँ अन्तर्राष्ट्रिय तस्करको मुख्य नायकसँगै विश्वप्रकाशको साँठगाँठ छ भन्ने उहाँको तर्क थियो, प्रष्ट भन्नुभएको छ।
उहाँले त स्पष्ट भन्नुभएको छ।
अनि उहाँले अर्को कुरा के पनि भन्नुभएको छ, फेरि म झापाकै हो है, फेरि झापाकै भएर थाहा भएर भने भन्नुभएको छ उहाँले फेरि।
होइन, सुपारीको त डेलिगेसन आएको नि त अनि यहाँ मसँग इन्टरभ्यू पनि दिएको छन् उहाँले, विश्वप्रकाशको नाम त त्यति बेला लिनु भएन, तर स्पष्ट के भन्नुभएको छ भने यो कहाँदेखि बालुवाटारसम्म पनि यसको कमिसन पुग्छ भन्नुभएको छ।
ल हेर्नुहोस्, ल हेर्नुहोस् त, हो ल हेर्नुहोस् त, होइन भने यिनका जागिरी छैन, श्रीमतीका जागिरी छैन, केही छैन, यिनका पुस्तैनी सम्पत्ति होइन, कसरी चाहिँ तपाईँको यस्ता महँगा महँगा चाहिँ गाडी चढ्न सक्छन् त, महँगा महँगा घरमा बस्न सक्छन्, रोपनी रोपनीका घरमा कम्पाउन्ड हालेर भन्न सक्छन् त?
अनि त्यही भएर मैले कुरा नगरौँ भनेर।
परिस्थिति यही हो। त्यही गर्दा जनतालाई निराशा हुनु स्वाभाविक हो, तर हामी धैर्य गरौँ।
हुन्छ, हस्,
हस् त, नमस्कार।